जय श्री कृष्ण। म आज पनि एउटा सामान्य सानो छोटो नीति कथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक छ मूर्ख सिकर्मी र व्यभिचारी पत्नी। कुनै एउटा गाउँमा एउटा सिकर्मीको दम्पति बस्दथे। उनीहरूको राम्रै सम्बन्ध थियो, तर श्रीमतीको चाहिँ बाहिरी सम्बन्ध पनि रहेछ। समाजमा आजभोलि एक कान दुई कान गर्दा गर्दै त्यो कुरा थाहा पाउने नै भइहाले। त्यो कुरा सिकर्मीको कानमा पनि पर्यो। अनि अब आफैले नदेखी आफैले सप्रमाण नभेटिकन त केही भन्न केही कारबाही गर्न पनि मिलेन। त्यो कुरो फेरि यसो त्यत्तिकै सम्झाउँ भन्नु नै मिल्ने कुरो भएन। अनि उसले एउटा ऊ लगायो बुढीलाई कि म 2-4 दिनलाई बाहिर अलि टाढा काममा जाँदैछु, कामको कुरो आछ, मलाई चाहिँ भोलि बिहान चाँडै उ गरिदेऊ, म 3-4 दिन आउँदिनँ भनेर चाहिँ पत्नीसँग भनेछ। पत्नीले पनि अब ऊ त मक्ख परिहाले झन्, अब आफ्नो चाहिँ मान्छेसँग, आफ्नो मन परे मान्छेसँग बस्न पाइने भयो 2-4 दिन भए पनि भनेर। अनि उसले एकदम बिहान चाँडो खाना बनाइवरी खुवाएर बुढालाई बिदा गरी घरबाट। अब बुढा पनि त्यो काम परेर त होइन, उसले परीक्षा लिन खोज्दै थियो। अनि पत्नी एकदम सिँगारपटार गरेर चिटिक्क परी अनि आफ्नो मान्छेलाई उसले अब बेलुका हामी आज सँगै हुन्छौँ, बुढा आउँदैनन् घरमा, बेलैमा आउनु भनेर अर्को परपुरुषलाई आमन्त्रण पनि गरी। अब सिकर्मी त ऊ त कहीँ गएकै थिएन, ऊ त चाहिँ यसो दिनभरि दिन कटाउने बाटो गऱ्यो बाहिर कतै बसेर। बेलुका साँझमा पत्नीले थाहा नपाउने गरी घरभित्र छिरेर ऊ आफ्नो सुत्ने पलङको मुनि खाटमुनि छिरेर बस्यो। अब उसलाई त सप्रमाण भेट्नु छ। अनि एकछिनमा त्यो जुन परपुरुष थियो ऊ पनि आइपुग्यो, ऊ खाटमा बस्यो। अनि सिकर्मीको पत्नी पनि आइन् कोठामा। अनि उनले यसो खाटमा उक्लिने बेलामा खुट्टाले तल खाटमुनि चाहिँ मान्छे भएको कुरो खुट्टाले थाहा पायो, खुट्टाले भेटेछ, बुढालाई लाग्यो खुट्टाले। उनले थाहा पाई यहाँ बुढो पक्का बस्या छ भनेर चाल पाइहाली। अनि माथि उक्ली। अनि सिकर्मी त अँगालोमा आऊ भन्ने हिसाबले चाहिँ भाव व्यक्त गर्न थाल्यो। अनि उसले भने बाटो भएर, हेर हेर दाजु, मलाई छुने कोसिस नगर्नु है, मलाई यस्तो मन पर्दैन, मलाई छुने कोसिस नगर्नु भनेर भनिन्। अनि मलाई किन बोला त भनेर अब त्यो परपुरुष त रिसायो आफ्नो चाहिँ सम्बन्धमा भएको मान्छेले त्यसो भन्दा। अनि उसले आँखा सन्काएर यहाँ कोही छ भन्ने इसारा गरिहाली। अब त्यो त तल बस्ने मान्छेले थाहा पाउने कुरो भएन। आज म बिहान मन्दिरमा गएको थिएँ, माताजीको मन्दिरमा पूजामा, त्यहाँ जाँदाखेरि मलाई आकाशवाणी भयो, हेर तेरो पति तँ त 6 महिनामा विधवा बन्दैछेस्, अब यदि तँ 6 महिना विधवा नबन्ने हो, तेरो पतिको लामो आयु चाहन्छस् भने तैँले आज चाहिँ कुनै परपुरुषलाई बोलाएर खाटमा आफ्नै खाटमा बसेर अँगालो मार्नुपर्छ भनेर भनेको छ। अब तिमी मलाई चाहिँ मेरो बुढाको आयुलाई चाहिँ बढाउनलाई साथ दिन्छौ भने मलाई अँगालो मार, होइन भने अब मैले त जबरजस्ती गर्ने कुरो भएन भनेपछि अब उसले त कुरो बुझिसकेको थियो। अनि हुन्छ म त्याग गर्छु, त्यतिलाई किन नगर्ने, अब तिमीहरूको चाहिँ दाम्पत्य जीवन राम्रो हुन्छ भने मैले त्यति चाहिँ अँगालो मार्न किन नसक्नु भनेर उनीहरू अब अँगालोमा बेरिरहे। अब तल त बुढा त प्रसन्न भयो, ओहो मेरो पत्नी त कति पतिव्रता रहेछ, कति भक्ति चाहँदी रहेछ, फेरि अँगालो मात्रै मार्ने हो भने त्योभन्दा अरू केही पाउँदैन भने फेरि मेरो त पतिको आयु बढाउनलाई मात्रै गरे हो मैले भन्दैछ उसले। पति मक्ख परेर खाटाबाट निस्क्यो मुनिबाट। अनि यति प्रसन्न मुद्रामा उसले त्यो आफ्नो पत्नीलाई पनि र त्यो अब परपुरुषलाई पनि बोकेर पुरा गाउँ घुमाउन सफल भयो। अब त्यहाँ चाहिँ अब सत्य सबै कुरो सतहमा देखिँदैन भन्ने चाहिँ नीति हामीले यहाँबाट सिक्न सक्छौँ। किन सत्य त त्यो थिएन, तर उसलाई दिग्भ्रमित पारियो। यस्तो सम्बन्ध धेरै त टिक्दैन, तर त्यहाँ चाहिँ टिकाउन सफल भइन्। हस् त।